नमस्कार, स्वागत छ पावर न्युजमा। म प्रेम बानिया। दर्शकहरू, नेपालका पछिल्ला दिनहरू राजनीतिक रूपमा जति रुग्ण र निरस बितिरहेको छ, सामाजिक घटना, निर्ममता, बर्बरता र चारित्रिक हिसाबले यो देशका पछिल्ला दिनहरू निकै घिनलाग्दो र निकै शर्मनाक भएर बितिरहेको छ।
यही अनुहार हो जीवन विकको, जसले एसएलसी को तयारी गरिरहेका बेला फाल्गुन 10 गते बिहान 6:15 बजे सङ्गीता पुलामी मगर र सीमा बस्नेतमाथि तेजाब प्रहार गरेको थियो। रामेछाप फुलासी गाविस वडा नम्बर 8 स्थायी घर भएका 20 वर्षीय युवक जीवन विकले नै उनीहरूलाई तेजाब प्रहार गरेका थिए र घटनाको 26 दिनपछि उनलाई प्रहरीले पत्रकार सम्मेलन मार्फत सार्वजनिक गर्यो। बिहिबार राति महानगरीय प्रहरीको अपराध महाशाखाको टोलीले यी 20 वर्षीय युवक जीवन विकलाई टोखाबाट पक्राउ गरेको हो। प्रहरीले लामो समयदेखि खोजी गरे पनि फेला नपरेका विक नै तेजाब आक्रमणका अभियुक्त थिए। प्रेम सम्बन्धका कारण यिनले सङ्गीता पुलामी मगरमाथि यस्तो गम्भीर प्रकृतिको आक्रमण गरेका हुन्। तेजाब घटनाका अभियुक्त जीवन विक र पीडित किशोरी सङ्गीता पुलामी मगरबीच प्रेम सम्बन्ध रहेको र त्यही कारण उनलाई आक्रमण भएको खुलेको छ। उनीहरूको भेट 2059 सालमा भएको थियो। जीवनको परिवार र सङ्गीताको परिवार त्यति बेला एउटै घरको डेरामा तल्लो र मास्लो फ्ल्याटमा बस्थे। त्यही घरमा बस्दा जीवनले कहिलेकाहीँ सङ्गीतालाई पढाइदिने गरेका थिए र उनीहरूबीच प्रेम बढेको थियो। तर जीवन र सङ्गीता बीचको प्रेम सङ्गीताका भाइ सन्तोषले थाहा पाएपछि परिवारमा विवाद बढेको थियो। यो सँगै जीवनले पहिले आफू छेत्री हुँ भनेर ढाँटेको र पछि दलित परिवारको भएको थाहा पाएपछि सङ्गीता र जीवनबीच प्रेममा खटपट आएको थियो र सङ्गीता जीवनदेखि टाढा भएकी थिइन्। प्रेममा खटपट आएपछि जीवनले प्रतिशोधको भावना र सङ्गीताको सौन्दर्य बिगारिदिने मनासायले तेजाब आक्रमण गरेको प्रहरी भनाइ छ।
र पीडित र अभियुक्त बीच बारम्बार खटपट भई पारिवारिक रिसिमी भएको देखिन्छ। बेला बेला बेलामा अब यो यिनीहरूको बिचमा रिलेसन भए पनि बेला बेला खटपट परिरहने, परिवारहरूको बिचमा पनि पटक पटक झैझगडा हुँदा पीडितको परिवारबाट व्यक्त भएको अभिव्यक्तिले अभियुक्तको मानमर्दनमा गम्भीर आघात पुगेको उसले महसुस गर्यो। म हेपिएको, मलाई गाली यिनीहरूले हेप्छन् भन्ने उसलाई अनुभूति भयो। पीडितको महसुस गरी पीडितको सौन्दर्य तथा जीव ज्यानमा गम्भीर क्षति पुर्याउने अभिष्ट राखेको खुल्न आएको। ए मलाई नराम्रो भन्ने, ल पक म पनि देखाउँछु, यसको सौन्दर्यतालाई म पनि नष्ट गर्छु भन्ने उसलाई त्यो किसिमको भावना उसमा जागृत भयो। 2071 सालको दसैँ तिहार मनाई भारतको सिक्किम जान्छु भनी घरबाट बिदाबारी भई टोखाको डेरामा गएपछि ऊ बिचमा भारतमा थियो र ऊ यहाँ दसैँ तिहार मनाउन आफ्नो घरमा आयो। झोछेमा बाबामा जो चिया पसल गरेर बस्नुहुन्छ घरमा आए, तर ऊ भारतबाटै आएको भन्ने उसले अनुभूति दियो। बस्न त टोखामा बसेको छ ऊ, उसले त्यहीँबाट प्लान बनाइरहेको छ। सोही समयदेखि हालसम्म निज जीवन विकले सङ्गीता मगर तथा उनको भाइ सन्तोष मगरलाई विशेष गरी त्यो भाइका कारणबाट हाम्रो खटपट बढ्यो, भाइका कारणबाट हाम्रो सम्बन्धमा दरार आयो भन्ने हिसाबले उसको प्राइम टार्गेट सङ्गीता सँगसँगै उसको भाइ सन्तोष मगर पनि थियो। क्षति पुर्याउनु उद्देश्य बारम्बार पिछा गरेको र टोखाबाट बारम्बार बिहान बिहान ऊ पीडितको घर एरियामा आउने गरेको, मास्क लगाउने, हुडी लगाउने, यसरी नै आउने। कसरी यिनीहरूलाई चाहिँ उसले कतिपय अवस्थामा यसलाई छडले हानेर पनि म यसलाई अपाङ्ग बनाउँछु भन्ने उसले सोच्यो। बारम्बार यिनीहरू यी दुईटाले चाहिँ म सिद्ध्याउँछु भन्ने उसको मनमा त्यो किसिमको भावना भएर उसले आइरहन्थ्यो बेला बेला।
सङ्गीतासँगको प्रेम टुट्नु अघि भएको विवादमा आफूलाई अपमान गरिएको अभियुक्त जीवनले प्रहरीलाई बयान दिएका छन्। आफूलाई अपमान गरेपछि जीवनले सङ्गीताका भाइ सन्तोष र सोही घर बस्ने अर्का एक व्यक्तिलाई आक्रमणको योजना बनाएका थिए। रडले हानेर अङ्गभङ्ग बनाउने योजना बनाए पनि त्यो योजना सफल नहुने देखेपछि जीवनले गएको जेठदेखि नै तेजाब आक्रमणको योजना बनाएका थिए, तर त्यो निरन्तर असफल बनिरहेको थियो।
युज गर्ने भन्यो, लाठी युज गर्ने भन्यो, पछि एसिड किन किन्यौ भन्दाखेरि मैले भारतीय च्यानलहरूमा देखाएको थिएँ, फलानु के च्यानलहरूमा चाहिँ यही कुराहरू देखाएको कारणबाट मलाई त्यो हुन्छ भनेर मैले चाहिँ एसिड किनेँ। घटना घटाउने उद्देश्यले सिक्किमबाट फर्की 2071 साल जेठ महिनामा भारतका परिवारका कुनै पनि सदस्यलाई जानकारी नगराई पुरानो बस पार्क स्थित एउटा गेस्ट हाउसमा बसी सङ्गीता मगर र सन्तोष मगरलाई आक्रमण गर्ने उद्देश्यले एसिड किनेको छ उनले।
अभियुक्त जीवन फाल्गुन 10 गते बिहान 5 बजे टोखाबाट माइक्रो चढेर जमल आए र त्यहाँबाट हिँड्दै उनी बसन्तपुरमा रहेको सङ्गीता पुलामीको डेरामा पुगे। तर सङ्गीताको डेरामा कोही नदेखेपछि उनी फर्किए अनि बसन्तपुर आएर सङ्गीताको खोजी सुरु गरे। सङ्गीताले ट्युसन पढ्दैछ भन्ने थाहा पाएपछि कहाँ छिन् भन्दै थाहा नपाएका जीवनले बसन्तपुरबाट फेरि सङ्गीताको डेरातिर जाने बेला नजिकैको A- plus tuition सेन्टरमा बत्ती बलेको देखे र त्यतै गए अनि सङ्गीतालाई ट्युसन सेन्टरमा देखे। त्यति बेला नै आक्रमण गर्न लाग्दा अर्की किशोरी सीमा बस्नेत कक्षा कोठामा आएपछि जीवन केही बेर रोकिए। त्यति नै बेला अर्की किशोरी हेमा मुखर्जी पनि आइन्, तर बदलाको भावनाले आक्रान्त बनेका जीवनले केही नहेरी कक्षा कोठामा छिरेर सङ्गीताको अनुहारमा ताकेर तेजाब छ्यापे। तर टार्गेटमा सङ्गीता भए पनि त्यसको असर अर्की किशोरी सीमामा पनि परेको छ।
मुख्य दिन फागुन 10 गतेको घटना, बिहान 5 बजे ऊ अघिल्लो दिनदेखि उसले यसलाई म सिद्ध्याउँछु भन्ने भावना उसमा थियो। त्यो यो दिन प्रबल भएर बिहान 5 बजे ऊ मुख नधोइकन निस्क्यो टोखाबाट। टोखाबाट माइक्रो बस चढेर जमला आयो, इन्द्रचोक हिँड्दै गयो, बसन्तपुर हुँदै आफू बसेको पुरानो बसेको जहाँ सङ्गीता मगर बस्छिन् तिनको घरतर्फ लाग्यो। झोला बोकेको छ, एसिड भित्र राखेको छ। एका बिहानै घर बाहिर कसैलाई नदेखे पश्चात पुनः बसन्तपुर डबलतिर फर्क्यो ऊ। गयो बिहान, कोही पनि छैन, चकमन्न छ, माथि जाँदा पनि कोही छैन, तल जाँदा पनि केही छैन। ऊ बसन्तपुर डबलतिर फर्क्यो झोसेबाट। सङ्गीता मगर ट्युसन अब फर्किँदै थियो ऊ। सङ्गीता मगर ट्युसन पढ्न जाने कुरा जानकारी भए तापनि कुन ट्युसन सेन्टरमा पढ्न जाने निश्चित उसलाई थाहा थिएन। तैपनि त्यहाँ फर्केर आइसकेपछि फेरि एकपल्ट म एकपल्ट हेर्छु भने ऊ फर्क्यो फेरि त्यतातिर जोचेतिर बसन्तपुर डबल गयो। अब आफू जुन आफ्नो घर र सङ्गीता बस्ने घरतर्फ जाने क्रममा ए प्लस ट्युसन सेन्टरमा बत्ती बलेको एउटा कोठामा उसले ढोका खुलै देख्यो, बत्ती बलिरहेको देख्यो। को रहेछ भनेर यसो हेर्दाखेरि आफ्नै त्यो सङ्गीता मगर जसले आफू सङ्गीता मगर बसेर के पढेको जस्तो देखिरहेछ। र अर्को एउटा केटी जो अघि मैले देखाएँ त्यो मोटरसाइकल छेउमा हेमु उभिरहेको उसले देख्यो। अनि यतिखेर म अब यिनलाई एसिड हान्छु भन्ने उसलाई चाहिँ लाग्यो। तर यत्तिकैमा एउटा केटी फेरि भित्र कक्षा कोठामा छिरिन् सीमा। अब तिनजना छिरिसकेपछि ऊ एकछिन चाहिँ बाहिर रोकियो। उसले मास्क लगाएको छ, हुडी लगाएको छ त्यही। तत्पश्चात उसले अब आफूलाई डिटरमाइन गर्यो, म आज सकाउँछु यिनीहरूलाई। उसँग बदलाको भावना त्यति धेरै बढिसकेको थियो, जेसुकै हुन्छ भनेर ऊ कोठाभित्र छिर्यो। उसले ढोका खोली सङ्गीता मगर बसिरहेको ठाउँमा गएर उसले यसरी छ्याप्यो र अन्दाजी 500 ml acid चाहिँ उसले सङ्गीतालाई नै हान्यो। किनभने उसले बाहिरबाट ढोकाबाट देखिसकेको छ। सुरुमा दुईजना बस्दाखेरि सङ्गीता यहाँ छ भने उसलाई पक्का भइसकेको छ। त्यो हेमु भएको अवस्थामा दुईजना भएको अवस्थामा छिर्छु भन्ने लाग्यो त तेस्रो चाहिँ सीमा गएको अवस्थाले ऊ एकछिन रोक्यो। तर पछि ऊ अब म जे भए पनि पक्राउ परे नि पर्छु भनेर उसले गएर, मैले त्यतिखेर पनि ठुलो अभियुक्तले ठुलो रिस्क लिएको अवस्था मैले त्यतिखेर पनि यहाँहरूलाई भनेको थिएँ, उसले गएर छर्क्यो।
आक्रमणपछि विभिन्न व्यक्तिहरूसँग भएको कुराकानीलाई जीवनले आफू भारतमा रहेको बताइरहे, तर प्रहरीले शङ्काको पहिलो व्यक्तिमा राखेको जीवनको लोकेसन ट्रेस गरेर बिहिबार उनलाई पक्राउ गरेको हो। बिहिबार पक्राउ गरेर प्रहरीले शुक्रबार सार्वजनिक गर्दा जीवनको अनुहारमा कुनै हिंताबोध देखिएन। उनी मुस्कुराउँदै बाहिर निस्किएका थिए। अझ यतिसम्म कि जीवनले प्रहरीसँगको बयानमा आफूलाई कुनै पश्चाताप नभएको बताएका छन्। अझै दुईजना टार्गेट बाँकी भएकाले त्यसलाई पनि सिद्ध्याउने तयारीमा उनी थिए भन्छ प्रहरी।
अनि तिमी पक्राउ पर्छु भन्ने तिमीलाई डर थियो कि थिएन भन्दाखेरि मलाई प्रहरीले एक दिन समात्छ भन्ने त मलाई लागेको थियो भन्थ्यो। अनि मैले उसलाई सोधेँ, तिमीले आत्मसमर्पण प्रहरीमा किन गरेनौ भन्दाखेरि म अरू मेरो अरू सिद्धाउनु पर्ने मान्छे दुई तिनजना अरू पनि बाँकी थिए, म तिनलाई सबै सिद्धाएर अनि आफ्नो काम गर्थेँ भन्नु। मतलब उसँग बदलाको भावना त्यस्तो, विशेष गरी त्यो सङ्गीताको भाइसँग र एकजना त्यही घरमा बस्ने एउटा अरू एकजना व्यक्ति पनि छ जसले उसलाई यिनीहरूको बिचमा घरमा झगडा हुँदाखेरि योलाई जीवन विकलाई एकदमै हेपिएको, सबै तर्फबाट यसलाई चाहिँ हेपिएको अवस्थाले गर्दाखेरि यसले चाहिँ रिभेन्जको भावना लिने गरेको छ।
जे होस्, प्रहरीले 26 दिनपछि अभियुक्तलाई पक्राउ गरेको छ। यसले प्रहरी प्रशासनलाई केही राहत मिलेको छ। प्रहरीले डीएसपी मीरा चौधरीको नेतृत्वमा एक विशेष टोली यसैका लागि परिचालन गरेको थियो। एसएलसी परीक्षा दिइरहेकी सङ्गीता पुलामीको स्वास्थ्यमा अझै अपेक्षाकृत रूपमा सुधार आउन सकेको छैन। उनीहरूमध्ये सङ्गीताले अहिले एसएलसीमा सहयोगी राखेर परीक्षा दिइरहेकी छिन्। सिनामङ्गल स्थित काठमाडौँ मेडिकल कलेजबाट उनी एसएलसी दिइरहेकी छिन् भने सीमा बस्नेत वीर अस्पतालबाट आफै एसएलसी दिइरहेकी छिन्। प्रहरीले 26 दिनपछि अभियुक्तलाई पक्राउ गरेको छ र उनलाई ज्यान मुद्दा चलाइने प्रहरीले जनाएको छ।
सीमा, सङ्गीता, पूजा वा अरू थुप्रै नामहरू जो यो देशको कमजोर सुरक्षा घेरा बीच आफ्नो शरीर जोगाउन सक्दैनन् वा तिनलाई तिनको शरीर जोगाउन दिँदैन यो समाज। अनि हार गुहारको विकल्पमा पनि केही छैन। दर्शकहरू, न्युज 24 टेलिभिजनमा पावर न्युज बीच हुनुहुन्छ। देशका पछिल्ला दिनहरू शर्मनाक बितिरहेबारे बोल्दैछौँ हामी, जहाँ लज्जै लज्जा छ र चारित्रिक शर्मले घिनलाग्दो परिस्थितितर्फ उन्मुख छ समाज।
फाल्गुन 10 गते बिहान 6:15 बजे काठमाडौँको मोटो बसन्तपुरमा भएको तेजाब आक्रमण सम्झँदा अझै पनि सङ्गीता पुलामी मगर त्रसित हुन्छन्। बिहिबार राति महानगरीय प्रहरीको अपराध महाशाखाको टोलीले 20 वर्षीय युवक जीवन विकलाई टोखाबाट पक्राउ गरेपछि हामी सङ्गीताको प्रतिक्रिया लिन सिनामङ्गल स्थित मेडिकल कलेज पुगेका थियौँ।
यति बेला हामी सिनामङ्गल स्थित काठमाडौँ मेडिकल कलेज एन्ड हस्पिटलको यो भवन अगाडि छौँ र हामीले भर्खरै एसिड घटनाका पीडित सङ्गीता पुलामी मगरसँग कुराकानी गऱ्यौँ, उहाँकी आमासँग कुरा गऱ्यौँ र त्यसै गरी उनको भाइसँग पनि कुरा गऱ्यौँ। यति बेला पीडित पक्ष ज्यादै खुसी देखिएको छ। जो अहिले एसएलसीको परीक्षा छ त्यसको तनाव त सँगसँगै थिए थियो, त्योभन्दा बढी पीडा उनलाई आफ्नो अनुहारमा छ्यापिएको एसिडको पीडाभन्दा बढी त्यो अपराधी पक्राउ पर्छ कि पर्दैन भन्ने पीडा थियो। तर यति बेला सङ्गीता पुलामी मगर र उनको समग्र परिवार खुसी देखिएको छ। अब अपराधी पक्राउ परेको छ र अपराधीलाई मिल्छ फाँसी दिइयोस्, मिल्दैन पनि जन्मकैदको व्यवस्था गरियोस् र त्यो सजाय र न्याय सँगसँगै जोडियोस् र पीडितले न्याय पाओस्, सरकारी पक्षले यो न्यायको प्रत्याभूति गराओस् भन्ने अपेक्षा गरेका छन्।
प्रेम सम्बन्ध स्वीकार नगरेकै कारण जीवनले प्रतिशोधको भावनाले उनीमाथि आक्रमण गरेको र उनको सौन्दर्य बिगार्ने मनसाय व्यक्त गरेको प्रहरीले बताएपछि हामीसँग कुराकानी गर्दै सङ्गीताले अपराधी पक्राउ परेकोमा निकै खुसी व्यक्त गरिन् र भनिन् 99% शङ्का जीवनमाथि नै थियो।
99% चाहिँ त्यसमै थियो।
यो बिचमा पछि पछि तपाईँलाई फलो गरिरहेछ भन्ने तपाईँलाई के अनुमान त्यस्तो के लाग्थ्यो? पछि पनि त्यसले फलो गरे होला भन्ने कुरा
अह, थाहा थिएन मलाई केही पनि।
केही पनि थाहा थिएन।
अह,
त्यही दिन चाहिँ आएर हान्ने दिन चाहिँ त्यसले आएर तपाईँले झुलुक्क पनि देख्नुभयो कि केही देख्दै देख्नु भएन?
मुखै देखेन, जिउ चाहिँ देख्दाखेरि त्यसकै त्यसकै जस्तो लागेको थियो।
त्यसकै जस्तो लाग्थ्यो।
जिउहरू देख्दाखेरि चाहिँ पहिला सुरु त्यो आन्टीहरू, पुलिस आन्टीहरूले पनि खोज्नु भएको थियो धेरै। अनि घरहरूमा नि गएर खोज्दाखेरि पनि सिक्किम गएछ भनेर घरबाटै ढाँटेको रहेछ, थाहा थिएन। अनि घरको परिवार पनि धेरै नै त्यो आफ्नो छोरालाई धेरै राम्रो ठानेर उफ्रेको थियो आमा चाहिँ। त्यही मेरो भाइलाई, हाम्रो परिवारहरूलाई नराम्रो ठानेको थियो। जे होस् धेरै भएको थियो, हाम्रो झगडा भइरहेको थियो। जे होस् केही न केही कुरामा हेरिरहेको थियो अनि मलाई मन पर्दैन थियो। अनि मेरो भाइसँग पनि झगडा भएको थियो मेरो विषयमा। अनि त्यही।
आफूले यसअघि पनि शङ्का जीवनमाथि नै रहेको भन्दै सङ्गीताले भनेकी छिन्, मलाई जस्तै बारम्बार पीडा हुने सजाय उसलाई होस्।
आज अब अपराधी पक्राउ पर्यो, उसले पनि स्वीकार गरेको छ। तपाईँलाई चाहिँ कस्तो प्रकृतिको कारबाही भइदिए हुन्थ्यो जस्तो लाग्छ?
त्यसलाई त फाँसी कि त जीवनभर त्यसलाई कैद गरेर राख्ने, त्यही हो। त्यसलाई त जीवनभरि नै त्यसलाई त जेलखानामै राखिराख्नु पर्थ्यो। अनि मेरो भविष्यको पनि सरकारले ख्याल गर्नुपर्छ।
सङ्गीतालाई तेजाब प्रहार गर्ने रामेछाप फुलासी घर भएका जीवन पक्राउ परेपछि यति बेला उनको परिवार नै खुसी छ र उनकी आमा चमेली पुलामीले पनि झगडा भएको कारण जीवनले नै सङ्गीतामाथि तेजाब प्रहार गरेको हुन सक्ने भन्दै जीवन पक्राउ परेकोमा खुसी व्यक्त गरिन्।
धेरै खुसी छ मलाई त, धेरै धेरै खुसी छ। त्यो भेट्दैन भनेर मलाई बिरामीको भन्दा नि त्यसलाई भेट्दैन भने कति पिर लागेको थियो, त्यसलाई भेट्यो धेरै खुसी छ। हामीलाई लागिरहेको थियो नि त, अब हामी घरमा पटक पटकमा झगडा भइरहेको थियो। अब हामीले चाहिँ त्यतिखेर अब मलाई त जतिखेर हाने त्यतिखेर यसले नै होला शत्रु जस्तो त लागिरहेको थियो। तैपनि अब यस्तो काण्ड त त्यसले नै होइन भने फेरि आफै भोलि आफै नै गिरिन्छ भनेर मैले खास भनेको थिएन। अनि पछि पछि शत्रु त्यो छ माथिल्लो कोठाको छ, त्यसलाई पनि लानु भने हामीले त्यसको छोरा त्यसको भाइ बहिनीलाई भाइहरूलाई लगेर हामीले गराइरहेको छ भने त्यसको भाइहरूलाई लाँदा पनि उसको आमाले त्यसको छोराछोरी बिग्रिएको छ, त्यसको छोरा बिग्रिएको छ, त्यसको छोरी बिग्रिएको छ, मेरो छोरालाई काम गरेपछि मान्छेलाई जतिखेर पनि बोलाएको भनेर उसले मेरो बुढा कोठामा खाना लिन जाँदा उसले चोकमा बसेर बुरुक बुरुक उठिरहेको रहेछ अरे। अनि म पुलिस भाइहरू आउनु भइरहेको थियो, अनि म उहाँहरूसँग रोएँ। रुँदाखेरि किन रोएको भाउजू भनेर भन्नुभयो। अनि डिएसपी भाइले अनि त्यहाँबाट के यस्तो भनेर यसो यसो भनिरहेको छ अरे चोकमा सबैजना अब सोध्नु गएको भएर के अरे सबैजना चित्त दुखाइरहेको छ अरे। अब बोल्ने जतिलाई चित्त नदुखाइदिनु भन्नु होला, माफ गर्नु होला, मैले जान जाने होइन। सबैजना अनुसन्धान गरेर सबैजना उसको घरको परिवार सबै लगिसक्यो। त्यत्रो घटना हुँदाखेरि अब 15 दिन महिना दिन हुन लागिसक्यो। अनि मैले त्यो मेरो छोरीलाई जहिले पनि सिटी हान्ने यताउति त्यसले 8 कक्षादेखि नै जिस्काइरहेको हो, त्यसलाई जसो गरी पनि ल्याएर अब त्यसले पढाउँछु भनेर 2-3 दिन पनि पढाएको हो। अनि त्यहाँ पढाएपछि उसले प्रमोद हान्नु भनेर एकजना केटा पनि ल्याएको थियो, म चिन्दिनँ, ल्याएको अरे मेरो छोरीले भने। अनि मभन्दा दाइ हो, म प्रमोद राख्दैन भनेर मेरो छोरीले भने अरे। अनि त्यो पनि मलाई मेरो छोरीले सबै कुरा सुनाइरहेको थियो। अनि मैले चाहिँ एउटै घरमा बस्ने मान्छे, अब झैझगडा यता ठाडोठुरो भइरहेको छ, अब कसै कसै गर्न मिल्दैन होस् भनेर मैले चाहिँ त्यति खासै मैले माया लिइरहेको थिएन। अनि म फेरि घरमा उसको कोठामा कराउनु पनि गएँ, मम्मी त्यो माथिको जीवन कामीले जतिखेर पनि जिस्काइरहेको छ भनेर मेरो छोरीले त्यस्तै भने। अनि मैले गएर कराइदिएँ, तिमी बहिनीलाई किन यताउति भनी जिस्काइरहेको छ भनेर भनेको, तपाईँको छोरीको बोल्नु भाँती हुनु पऱ्यो नि, तपाईँको छोरी ठुलो मान्छेसँग कसरी बोल्नुपर्छ भने थाहा छैन, बच्चा भएर त्यस्तो भने त्यसले। अनि मैले चुप लाएर आएँ, त्यो कामीसँग बोल्दै नबोल, चुप लाएर बस भनेर मैले त्यसो भनेँ।
नेपालमा फाँसीको व्यवस्था नभए पनि उनलाई सधैँ पीडा भइरहने सजाय हुनुपर्ने उनको भनाइ छ।
अहिले चाहिँ अब पक्राउ परेको छ अपराधी होइन, कस्तो प्रकृतिको कारवाही, के कारवाही भइदिए हुन्थ्यो, कस्तो सजाय भइदिए चाहिँ यो नानीले पनि न्याय पाउँथे जस्तो लाग्छ तपाईँलाई चाहिँ?
हामीले त त्यही हो कारबाही त त्यसलाई त अब कि त्यसलाई फाँसी दिनुलाई फाँसी दिने छैन होला नेपालमा। अब हामी त भन्छौँ रिसको जग्गामा हामी फाँसी नै दिनु भन्छ, तर फाँसी दिनु नसके पनि त्यसलाई जन्म कैद राख्नै पर्छ। त्यति गर्दाखेरि उनीहरूले त्यति न्याय हामीले पाउँदैन भनेदेखि हामी नै अब जे सक्छ हामीले त्यसले सके त्यसले गर्ने, हामीले सके हामीले गर्ने, छोडिदिने, त्यही हो हामी गर्छौँ।
नानीको लागि चाहिँ के भइदिए हुन्थ्यो अब सरकारले?
नानीको लागि सरकारबाट अब नानीको त्यत्रो लाइफ अब 15-16 वर्षको बच्चाको लाइफ बिग्रिरहेको छ, पछि भविष्यसम्म अब सरकारले राम्रो गरिदियोस् मेरो छोरीको, त्यही भन्न चाहन्छु म।
सङ्गीताका भाइ सन्तोष पुलामीले पनि जीवन पक्राउ परेकोमा खुसी व्यक्त गरेका छन्। उनले यसअघि पनि झगडा भएको भन्दै शङ्का उनीमाथि नै व्यक्त गरे। यति बेला सङ्गीताको परिवारको भनाइ छ, उसलाई सकेसम्म फाँसी दिइयोस्।
उसको अब त्यही अब यताउता हेर्ने अनि जिस्काउने, दिदीलाई जिस्काउने, अनि त्यही भएर म त्यही कुराले पनि झगडा गरेको थिएँ। एकचोटि ठुलो झगडा भएर जनसेवामा समातेर लिएर गएको थियो। दुवैजनालाई राखेर अनि ऊ दुईजना मिलोपत्रो गर्ने भनेको थियो, अनि उसले चाहिँ अब नगर्ने अब यताउता भनेर अनि पछि दाइहरू आएर अनि अब मम्मीको मान्छेहरू आएर अनि मिलाएर अनि छुट्याएर लिएर गएको।
अनि पछि पनि वाच गरिरहेको, केही गरिरहेको थाहा थियो?
वाच गरेर भन्नाले अब त्यो दसैँ हो कि तिहारको एक टाइममा आएको थियो, अनि त्यो बेला चाहिँ हेरेको थियो। अरू बेला त हामीले कहीँ पनि देखाएको थिएन। उसले मास्क लगाएर के के लगाएर आउँछ भनेको थियो, हामीलाई त थाहा नै छैन, देखेकै। उसलाई त अब जस्तो मेरो दिदीलाई होइन त्यस पीडा त्यस्तो दिएको छ, त्यसलाई पनि त्यस्तै गरी कि त फाल्नु पऱ्यो होइन, कि त फाँसी दिनु पऱ्यो।
काठमाडौँको बसन्तपुरमा एसएलसी तयारीका क्रममा फाल्गुन 10 गते सङ्गीता पुलामी मगर र सीमा बस्नेतमाथि तेजाब आक्रमण भएको थियो र आक्रमण भएको 26 दिनपछि प्रहरीले अभियुक्तलाई सार्वजनिक गरेको हो। भारतमा मात्र सुनिने यस्तो घटना फाल्गुन 10 गते नेपालमै घटेपछि तेजाब आक्रमणको शिकारमा नेपालीहरू पनि पर्न थालेको आभास भएको हो।
त्यसै समयदेखि लगातार महिला अधिकार कर्मीहरूले अपराधीलाई चाँडो पक्राउ गर्न र पीडितलाई न्यायको प्रत्याभूति दिलाउनका लागि प्रदर्शन गर्दै आएका थिए र तेजाब आक्रमण भएको 26 दिनपछि प्रहरीले अभियुक्त जीवन विकलाई पक्राउ गरी सार्वजनिक गरेको हो।
यति आजको पावर न्युज। आजलाई हामीलाई बिदा दिनुहोस्। नमस्ते।